नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी ठ्याक्क यहाँनिर आइपुग्यौँ है, बागद्वार र विष्णुद्वार जाने छुट्टिने ठाउँमा। सो लास्ट टाइम चाहिँ हामी बागद्वार गइसकेका छौँ। सो बागद्वार जाने ठाउँमा यहाँ यो ठाउँसम्म आइपुग्ने कसरी काठमाडौँबाट भनेर ठ्याक्क त्यहाँनिर देख्न सकिन्छ होइन त्यो भ्लगमा। त्यो भ्लगको लिङ्क पनि म तल लेखिदिन्छु। विष्णुद्वार भनेको चाहिँ अब काठमाडौँको नजिकै एकदमै राम्रो नजिकैको हाइकिङ स्पट। सो बाटो पनि हाइकिङ ट्रायल पनि यस्तो राम्रै छ। यहाँनिर तपाईँहरू सायद बाइकमा पनि आउनु सक्नुहुन्छ है। बाइकमा आउँदाखेरि चाहिँ तल जहाँ हामीले त्यो टिकट काट्छ, त्यो टिकट काट्दाखेरि बाइकको लागि लाइक 150 तिर्नुपर्छ होला बाइकको लागि छुट्टै। भनेपछि विष्णुमती रिभरको उद्गम स्थल विष्णुद्वार जाने बाटो।
यहीँबाट जस्तो लाग्छ मलाई, होइन?
सो यताबाट चाहिँ सर्टकट जस्तो छ,
हो है।
यताबाट लङ कट हो कि कहाँ पुग्ने हो पनि है। हामी चाहिँ उकालै जानु पर्ला।
यहीँबाट जाने।
कताबाट जाने सर हामी? यही बाटो त होला नि होइन?
माथि नै हो,
यो तलबाट कहाँ छ होला फेरि?
तल्लो बाटो थाहा भएन सर, अननोन हो होइन, माथिबाट।
त्यो हामीलाई पनि थाहा छैन, तर यही बाटो जानु पर्ला। अघिको त्यो साइनको फुटेज थियो नि, त्यहाँबाट ठाडो उकालो रहेछ है। त्यहाँसम्म चाहिँ एकदम तेर्सो, आउनु पनि सजिलो। त्यहाँबाट चाहिँ हाम्रो बागद्वारको भ्लगको जस्तो ठाडो उकालो एकदमै यस्तो है। अब यहाँ आउँदैछन् अरूहरू, यस्तो ठाडो उकालो छ। हामी तलबाट हिँडेको धेरै पनि भएको छैन, त्यो साइनबाट लाइक 5 मिनट भयो होला। सबजना थाकिसक्यो ठाडो उकालो भएर। यो बाटो चाहिँ सेम बागद्वारको जस्तो रहेछ, तर त्यो अघिको साइनसम्म चाहिँ एकदम हिँड्नु पनि मजा आउने है। हल्का इन्क्लाइनमा उकालो, त्यहाँसम्म चाहिँ आउनु पनि सजिलो। त्यहाँसम्म चाहिँ बाइकहरू स्कुटरहरू पनि मजाले आउने होइन। त्यहाँ तलसम्म साइनकोसम्म, त्यहाँबाट चाहिँ धेरै एकैचोटि उकालो बढ्दो रहेछ, त्यही भएर गाह्रो सबैजनालाई। यहाँदेखि चाहिँ अब मान्छेलाई सबलाई तिर्खा लाग्ने, भोक लाग्ने, खुट्टा काम्ने, त्यहाँसम्म चाहिँ हाइकिङको लागि एकदम सजिलो। यो चाहिँ अब अलिक एक्सट्रिम लेभलमा पुग्न आँट्यो। सो हामी बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। Hope we are moving on the right direction. So त्यो बाटो हिँड्दै हिँड्दै हामी आइ चाहिँ पुग्यौँ है। अब यो विष्णुद्वार हो कि होइन, हामी लगभग कति 9:45तिर हिँड्यो है, 8:45, 9:45, 10:45, झन्डै झन्डै 2 घन्टा भएछ हामी हिँडेको। सो खोला त आइसकिसक्यो है। सो I think बाटो चाहिँ यही होला, होइन यही बाटो होला।
उकालो हिँड्नुपर्ने रहेछ।
सो खोला त यहाँ आइपुग्यो, विष्णुद्वार त आइपुग्नु पर्ने हो कि जस्तो लाग्छ। त्यहाँ माथि अघि यहाँ माथि अलिक झर्ना पनि रहेछ। गाइज हामी यहाँ आइपुग्यौँ होइन। यहाँ जस रमाइलो भइरहेको छ, भ्यू एकदम दामी छ, खोला सबजना यहाँ आइपुग्यौँ। तर हामीले त्यो जुन त्यो विष्णुद्वारको त्यो पुलहरू थियो नि, त्यही भेटेन कि। ऊ माथि झर्ना छ, अब झर्नासम्म हिँड्दै जाउँ होइन, त्यतैतिर बाँकी केही छ कि। सो यहाँ आइपुगेर हामीले चाहिँ यो विष्णुद्वार भनेर सोचिरहेको थियो होइन। योभन्दा माथि त्यो अघि त्यो झर्ना देखेको ठाउँ छ नि, पुग्ने बाटो रहेन रहेछ। जस फोटो खिच्नको लागि चाहिँ दामी ठाउँ छ, तर हामीले देखेको त्यो पुलहरू भेटेन। सो अझै माथि हो कि भनेर हामी यो बाटो जाँदैछौँ।
हामीसँग कृपा एन्ड अनप्लग टिम पनि छ भने।
तर मेन कुरा भनेको हामीलाई यहाँ कहीँ त्यो डिरेक्सन देखाउने बोर्डहरू पनि रहेन रहेछ। त्यो चाहिँ अलिकति म्यानेज गरिदिएको सजिलो हुन्थ्यो होला होइन, कहाँ जाने कता जाने भनेर। Hope will reach still. So we are heading यो अघि हामी यो बाटो आएको हो, ठ्याक्कै यही बाटो हो। यो बाटो आयो अनि सानो खोला जस्तो छ, खोला पनि के भन्नु सानो, यो मुहानको पानी यस्तै हुन्छ, तल गएर खोला हुने हो। यो बाटो हुँदै ठ्याक्क क्रस गरेर अब हामी यो बाटो जाँदैछौँ। राखिदेऊ। अब यो ठाडो बाटो उकालो हिँड्दैछौँ होइन, अब यो बाटो पनि फेरि जाने बाटो कहीँ छैन।
कृपया भनिदिनु होला,
अब कृपया कसले भनिदिने है, हाम्रो ब्लग हेरेर अब तपाईँहरूलाई चाहिँ डिरेक्सन थाहा होला।
कृपया कमेन्टमा भनिदिनु होला।
कृपया कमेन्टमा भनिदिनु होला हामीले कहाँबाट चाहिँ रङ डिरेक्सन गयौँ कि अझै माथि जानुपर्ने हो भनेर चाहिँ होइन।
कमेन्टमा छिटो छिटो भनिदिनु होला हो क्या।
तर ब्लगको एन्डसम्म त हामी पनि पुग्छौँ होला।
जम्बोहरू माथि अनि फर्किनु।
छैन, बाटै छैन।
एकदम सानो बाटो हिँड्ने ट्रायल। प्रदीप दा,
बाटै छैन, कहाँ जाने के अब?
This is too risky है ब्रो।
हामीले चाहिँ त्यो तलकै होला विष्णु द्वार भनेर सोचेको थियौँ होइन, तर अन्दाजमा हिँड्दै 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 हामी अगाडि आएपछि हामी यहाँ दुईजना भाइहरूलाई भेट्यो। हाम्रो भाइहरू पनि बिहान पुगेर फर्काएर रहेछ, तर अझै यहाँबाट कति घन्टा हिँड्नुपर्ने रे?
अझै 2 घन्टा दादा।
अझै 2 घन्टा हिँड्नुपर्ने रहेछ। भाइहरू चाहिँ बिहानै आएर यहाँनिर अब उनीहरूको ठ्याक्क लन्च टाइम भएर छ। अब हामी चाहिँ अझै 2 घन्टा हिँड्नुपर्ने रहेछ है। So we were heading the right way. हिँड्नु चाहिँ अझै तर धेरै पर्ने रहेछ, आइपुग्यो होला भन्ने हाम्रो एक्सपेक्टेसन थियो, एक्सपेक्टेसन भर्सेस रियालिटी। तर भाइहरूको हाइकिङ चाहिँ मलाई एकदम दामी लाग्यो।
Thank you दाइ। हजुरहरूले लाइक कतिको इन्ट्रेस्ट छ हजुरलाई आउटडोरमा क्याम्पिङहरू?
हामी एकदम हिँडिरहेको हुन्छ।
हो, हाम्रो के अरे इन्स्टाग्राममा the Wheels Nepal भन्ने छ पेज, फलो गरिदिनु है।
ओके हस्।
WEALDS।
ए मैले WHELS सोचिरहेको थिएँ।
होइन, विल्स भनेको चाहिँ वाइल्डको ल्याटिन इङ्ग्लिसमा वाइल्डलाई विल्स भन्दो रहेछ कि।
ओके ओके, ल ल ल, भाइहरूको ल खानासाना पकाउन आँटेछ है। अब भाइहरूको हेरेर बस्यो भने हाम्रो दिन बित्छ। अब हामी अझै 2 घन्टा हिँड्नुपर्ने छ। ल हामी चाहिँ यतातिर हिँड्छौँ। सो हामी चाहिँ राइट डिरेक्सनै हिँडिरहेको रहेछ होइन, र हिँड्नु पनि अब चाहिँ मजा आउने रहेछ कि। खासमा त्यो एक दुईवटा ठाउँमा हामी अलिकति त्यो कन्फ्युज भयो, कहाँनिर चाहिँ मेन बाटो बिर्स्यो थाहा भएन होइन। तर यही विष्णुमती खोलाको मुहान यही होला र हामी यही खोलाकै साइडै साइड हिँडिरहेछौँ। मजाको छ हिँड्नको लागि, इन्भाइरोमेन्ट पनि मजाको छ, वेदर पनि। अझै 2 घन्टा पो लाग्छ अरे त्यो हिँडेर। जाउँ, म हिँड्नु सक्दिनँ। हामी यहाँ आएर फेरि बाटै छैन गाइज है। अब यहाँ आएर कसैलाई सोध्ने ठाउँ पनि छैन, केही पनि छैन। ल यस्तो छ, उहाँनिर चाहिँ सानो झर्ना देखिरहेछ, भिडियोमा आउँछ कि आउँदैन।
म उ यहाँबाट।
हाम्रो प्रदीप भाइ माथि बाटो हेर्नु गइरहेछ। अब त्यहाँनिर जहाँनिर देखिरह होला मा आइराखेको हाम्रो टोली, त्यहाँसम्म ठुलो बाटो थियो होइन। त्यहाँदेखि एउटा सानो खोला छ, त्यो खोलादेखि त अगाडि कोही बाटै छैन क्या, अब कता हो कता। सो हामी यहाँ आइपुग्यौँ। यहाँ आइपुगेर फेरि यहाँ छु, यहाँ आइपुगेर फेरि कता हो कता, बाटै छैन केही छैन। सो कता जाने कता जाने विष्णुद्वारको लागि हिँडिरहेछौँ, खोजिरहेछौँ, घुमिरहेछौँ।
भइरहेछ
हो त्यो अघिको त्यो तलको पोइन्टबाट लेफ्ट हेर त, त्यो बाटो
पल्टेर सुतौँ जस्तो भइरहेछ मलाई त।
निगातिर छ बाटो। ऊ को गीत गाइरहेछ त फेरि? हेलो, कुन टोली हो?
बल्ल आउँदै रहेछ। बाटै छैन, बाटै छैन, अब छैन।
अनि बाटो अघि हामी पछि पछिको टोली हो। हो त्यहाँबाट लेफ्टतिर जाऊ त, राइटतिर हामीतिर नआइकन उकालो त्यता छ कि बाटो? अँ त्यतातिर हेर छ भने बोलाउ।
आमामामामा, त्यत्रोसम्म बस्न सक्ने
अँ एकछिन है, बाटो छ, डेड एन्ड। ल यो साइडमा डेड एन्ड रे है। निकै बाटो छैन त्यता, डेड एन्ड बाटो छैन। प्रदीप दा भेट छ बाटो? What the hell man, खै त बाटो? भाइ बाटो छ उता कहाँ जाने?
हेरिसक्यो।
क्या हामी त्यो जङ्गलमा यार, यो त खतरा, यो त माओवादी छापामारहरू हुन्छ नि त्यो घुमेको जस्तो यार, सब जङ्गल छरेर बाटो खोजिरहेको छ गाइज है।
अब विष्णुद्वार हिँड्या है, अब विष्णुद्वार हिँड्या, अब विष्णुद्वार खै कसरी पुग्ने, कहाँ पुग्ने यार, सब त्यहाँसम्म राम्रो बाटो थियो, त्यहाँबाट बाटो छैन, चारैतिर कहीँ बाटो छैन, गाह्रो भयो यार। सो यताबाट गएन, अघि हामी यहाँसम्म आइपुग्यो है। यहाँबाट फेरि यता सबतिर बाटो खोज्यो, यतातिर बाटो छ भनेर भन्यो। सो हामी चाहिँ फेरि यतातिर हिँड्यौँ। सायद बाटै यस्तै हो कि अब, तर तलको जुन साइन थियो त्यही बाटो हिँडेको हो हामी त है। तर हिँड्नु चाहिँ रमाइलो छ, तर त्यही हो बाटो डिरेक्सन थाहा नभएर मात्रै हो। सायद मान्छेहरू नआएको धेरै भएको थियो होला, त्यही भएर सबै यो घाँसहरू पलायो, अनि त्यही भएर गाह्रो भयो बाटो चिन्नको लागि।
भयो भाइ, लास्ट
कहाँ आइपुग्यो तिमीहरू? थाहै छैन है, जङ्गलको बिचमा कहाँ आयो कहाँ आयो। भोक लाग्यो कि लागेन?
मेरो टोपी खै तिमीसँग छ हो? कुन च्यानलमा आउँछ? लाग्यो।
आफ्नै घरको च्यानलमा।
छैन। अघि मैले तिम्रो पछि त हिँड्न लागेला दिए होइन।
कहाँ आयो कहाँ? तिम्रो टोली यति हो?
यति हो दाइ।
मेरो नाममा छ बिकी जोशी।
ए हस् दाइ, म
यहाँ आइपुग्यौँ हामी है। हिँड्दा हिँड्दा कति बजी हिँडेको हामी नानीहरू?
9 बजे।
9 बजी हिँडेको, अहिले 1 बजिसकिसक्यो। त्यही पनि कहाँ आइपुग्यो कहाँ आइपुग्यो। विष्णुद्वार पनि पुगेन, खै आज पुगेला जस्तो पनि छैन। भोक पनि एकदम लाग्यो। अब यहीँ बसेर अलिअलि ल्याएको खानेकुराहरू खाने ओर्ने।
के हो यो?
क्या हो?
ल है हामी यहाँ आइपुग्यो। यहाँ आइपुगेपछि अब बाटो साटो कहीँ छैन। टोलीहरू चाहिँ एक चार दुई चारजना बाटै नभएको ठाउँमा उकालो हिँड्यो होइन। अब हामी विष्णुद्वार भनेर हिँडेको, अब विष्णुद्वार भनेको त विष्णुमती खोलाको मुहान हो नि त। अब डाँडामा कहाँबाट खोला आउनु, हामी पक्कै पनि रङ वे नै आयो होला। अब के भनेर राख्ने, तिमीलाई के भन्नु छ?
केही भन्नु छैन मलाई त, थकै लागिसक्यो।
धेरै थाक्यो।
जाडो पनि भएछ यहाँनिर,
अनि एकदमै चिसो। यो उसले पुरै वरिपरि उसहरू छ नि त, बोट बिरुवाहरू, त्यही हिउँ परेछ अलिअलि छ यहीँ कता कता है।
हिउँ परेको छ नि त हिजो, फेरि हिउँ छ। तर खै कहाँ हो कहाँ हो, हामी त खै आइ नै पुगेन। अब सायद विष्णुद्वार भनेको अब तलतिर, अब एकपल्ट तलतिर त्यही झर्नातिर खोज्नु पर्ला, माथि माथि होला भने। अब डाँडामा त पक्कै पनि खोलाको त उयो हुँदैन नि, हामी त पुरै डाँडामा छौँ। फेरि लिटरली बाटो पनि छैन कि, यस्तो बाटो हिँडेर हिँडिरहेको छौँ।
आफै बनाइरहेको कि बाटो है, आफै आफै।
आफै आफै बाटो बनाउँदै हिँडेर कहाँ आइपुग्यो, टु नो वेयर के, लस्ट इन शिवपुरी जङ्गल। सो अब तलै फर्किनु पर्ला। अब अलिअलि खाजा खाइयो, अब सेकेन्ड लट अलिकति खाजा छ, त्यो खाजा खाएर हाम्रो पनि खाजा ठ्याक्कै निकाल्ने। तर हाम्रो दुई चारजना केटाहरू चाहिँ अगाडि हिँडेको छ, अब उनीहरूलाई पर्खिरहेको, खै आउँदा पनि आउँदैन, बोलाउँदा पनि सुन्दैन, फोन पनि लाग्दैन,
आएन कति जम्मेर हिँड्यो कि म अचम्म लाग्यो।
कहाँ पुग्यो अब। अब सायद हामी यहाँबाट फर्किन्छौँ होला र तल एक दुई ठाउँमा त्यहाँ छ कि भनेर एक्सप्लोर गर्छौँ, हेर्दैछौँ के हुन्छ। ल
खानेकुराहरू मिठो गरेर खाइदिनु न होइन।
दामी दामी, ल हामी चाहिँ लकी रहेछौँ। ल प्याज
यो प्याज र खुर्सानी,
यो चाहिँ चौचौ होइन,
खोर्सानी, ल यिनीहरूले यो पार्ट टूको लागि राखिरहेछ, अघि अलिकति साह्रै भोक लाग्यो भनेर निकालेको मात्रै रहेछ।
कोक पनि
So this is a dry picnic in the jungle, in the
चना।
जङ्गल पनि देखाइदिनु न वरिपरि, कस्तो डेन्जर जङ्गल न फेरि।
middle of jungle. So पुरै भिड,
अहिले वाइल्ड ड्राई पिकनिक हुन्छ।
यस्तो चाहिँ लाइक लाइफ टाइम एक्सपिरियन्सै हुन्छ। बहिनीहरूले पनि अब
यहाँ राख,
यो चाहिँ केचप हो,
यो चाहिँ हाम्रो यताबाट केचप एन्ड
मेरो पराठा।
पराठा
अहिले खोल्यो भने तातो जान्छ।
अहिले खोल्यो भने तातो जान्छ, त्यसैले।
एउटा मात्र हो चम्मच,
होइन, सबै यसमा मिक्स गरौँ न एउटामा।
अरू पनि छ ल, लिउ त।
केमा?
प्लास्टिक, यो प्लास्टिक।
यसमा प्लस ल गाइस, एउटा मात्र हो चम्मच,
बाफले सबै उ भइसक्यो। नानी एउटा प्लेट दियो त।
तिनवटा मात्र।
एउटा प्लेट,
कुन टोली हो?
अघि त आएन त साउन्ड फेरि।
फर्किँदै हो,
हामी यहाँ माथिबाट आएको होइन अघि?
अघि हामी हराएको टोली हो, तर हामी साँच्चै लस्ट।
हो र, हो, हामी साँच्चीकै हो र।
माथि छ नत्र
अघि हामी चाहिँ
3-4 घन्टा हिँड्यो 4 घन्टा हिँड्यो नि त हामी, 4 घन्टा हिँडेर यहाँ लास्टमा यहीँ रहेछ के 2 घन्टा
हामी फर्किसक्थ्यो।
हामीले चाहिँ अब विष्णुद्वार आएको होइन, विष्णुद्वारै नभेटेर कहाँ डाँडा माथि पुगेर आज हामी चाहिँ कहीँ पनि पुगेन भनेर फर्क्यौँ है।
आधी घन्टाको बाटोमा। धन्न शिकार भएन यो।
तर फर्किँदाखेरि लास्टमा अघि आउँदाखेरि सायद यहाँको भ्लगको फुटेज छ छैन है, यहाँबाट आउँदाखेरि ठ्याक्कै यहाँनिर बाटो छ कि।
अनि यो
ल यो अघि चाहिँ हामी यो बाटो गयौँ होइन, यो बाटो चाहिँ हामी 2-3 घन्टा चाहिँ हिँड्यौँ उकालो।
यो त बाटो 3 3.5 घन्टा, 3.5 घन्टा दाइ।
अब हामी चाहिँ लास्टमा नसकेर फर्केको भएर यहाँबाट यता ओह्रालो जाने बाटो रहेछ, तर यहाँनिर साइनहरू केही छैन। तपाईँहरू आउनु हुँदाखेरि चाहिँ यहाँनिर त्यो साइडमा यस्तो यो काठको यो बार जस्तो बनाइदिएको रहेछ। सो यो बाटो आउनु होला। कति बज्यो अहिले? आज हामी बिहान कति 9 बजेतिरदेखि हिँडेको होला। ल 3:30 बजिसकिसक्यो। 3:30 बजी चाहिँ अब बल्ल हो भन्ने भएको छ। ऊ पुल रे, ऊ लगाइ चाहिँ नजिकै रहेछ विष्णुद्वार। हामी चाहिँ बिना बत्तामा 3 घन्टा जति हिँड्यो है, एकदम कमेडी भयो। हामी त आज मुड अफ भएर विष्णुद्वार पनि भेटिएन भनेर खासमा हामी चाहिँ घर फर्किरहेको थियो। दुईजना अझ साथीहरू त त्यहाँ हामी जहाँसम्म हिँड्नु सक्यौँ हत्तो हुन्जेल त्यहाँबाट नै माथि छ, माथि आइपुग्यो। यहीँ रहेछ विष्णुद्वार भनेर गएको छ है। माथि उनीहरू कहाँ पुग्यो थाहा छैन, तर विष्णुद्वार चाहिँ अघि मैले देखाएको थिएँ नि हो, त्यहाँबाट तल धेरै तल पनि अलिकति यहाँनिर आएपछि चाहिँ ठ्याक्क यहीँनिर त्यहाँ बाटोबाट अलिअलि यो रातो यो वाइट ग्रिन कलरको त्यो झन्डा जस्तो हुन्छ त्यो देखिन्छ। सो नजिक रहेछ। We just miss the road के, त्यो एक ठाउँबाट चाहिँ ओह्रालो लाग्नु पर्ने, हामी चाहिँ उकालोतिर गयौँ। ल यो बाटो हो है। सो यहाँनिर मन्दिर है,
हामी साँच्चै हामी हिँडेकै हो आज त।
बुद्ध भगवान्को स्ट्याचुहरू धेरै रहेछ है, भगवान् बुद्धको धेरै रहेछ।
यो उता होला कि यो त उता त बिहानबाट हिँडेको त्यस्तो अझ भिडमा चाहिँ अब तल झर्नै बाँकी भयो क्या हामी अझै वहाँसम्म हिँडेको।
भनेको हो कि यहाँनिर मुनि मान्छे त्यो दुइटा दाइ अगाडि अगाडि गएर हो कि फोटो चाहिँ
अनि त्यो दाइहरूले नि भरे हिरो हिरो भनेर यो भ्लगमा प्लिज त्यो दुइटा दाइलाई थाहा हुनु पर्यो।
के भन्यो अझै माथि गेट देख्यो भनेर भन्दै थियो।
अझ माथि, अझै माथि, अझ गेट देख्यो भने अझ देखेर तिमीहरूलाई आँखा कस्तो देखेको भने होइन हामीलाई। म त भ्लगमा त
ल यहाँ रहेछ होइन, यो बाटो आयो। यहाँनिर अघिको त्यो मूर्तिहरू छ। अब यहाँबाट अलिकति तल, सो यहाँबाट हामी क्रस गर्दा पनि हुन्छ। सो यहाँबाट तल पनि एउटा पुल रहेछ होइन, त्यहाँनिर अर्को एउटा दामी भिडियो भ्यू। त्यो पछि चाहिँ हाम्रो भ्लग फाइनली एन्ड हुने भयो। सो this is hidden है, यो त्यस्तो लुकेर बसेर रहेछ यहाँनिर। अहिले देखाउँछु तपाईँहरूलाई। धन्न मेरो भ्लग कम्प्लिट हुने हो अब चाहिँ। हिँड हिँड, यस्तो लाइक गुफा गुफा टाइप पनि होइन, यस्तो रहेछ। यहाँनिर अर्को पुल को भाइरल हाम्रो विष्णुद्वारको पुल। ल भाइ बहिनी उनीहरूले गर्दाखेरि यता आइपुग्यो, नभए त हामी बिहान आएकै बाटो फर्किरहेको थियो है।
हेलो।
सो गाइज है, विष्णुद्वार चाहिँ मेन यही रहेछ, ठ्याक्क देखि पनि राखेको छ होइन। त्यहाँ माथि त्यो मन्दिरहरू पनि छ। सो यहीँ रहेछ विष्णुद्वार चाहिँ। अघि हामी आज सायद धेरै नै रङ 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 वे गयो होइन। अघि हामी माथिकै बाटो गएको हो, तर अहिले हामी फर्किने बेलामा चाहिँ यो बाटो जाँदैछौँ। फाइनल्ली के भनौँ भनेर भन्दाखेरि जे होस् ठाउँ चाहिँ पुगियो, विष्णुद्वार पुगियो। हामीलाई विष्णुद्वारै नपुगेला जस्तो भएको थियो। सो this is it. अब हामी यो बाटो फर्किँदैछौँ है, अब हेर्दैछौँ। तपाईँहरू आउनु हुँदाखेरि पनि मेन चाहिँ त्यो माथिको त्यो अघिको हाम्रो ब्लग हेरेर आउनु भयो भने माथिको दुईवटा बाटो छ, माथि नगएर तलबाट आउने। Thank you.